नमस्कार।
राम्रो
अहिले हामी कहाँ छौँ? खसुली नमस्कार।
हजुर।
हामी कहाँ छौँ भनिदिनु पर्यो धेरै दर्शकलाई।
खोइ भर्खर सुतेर उठेको। सिलगढी जङ्सनमा। सिलगढी जङ्सनमा अरे।
आमा के छ खबर? खबर राम्रै छ?
राम्रो छ। सिलगढी जङ्सनमा उत्र्यो, अब रेल चढेर हामी अलिपुर जाँदैछौँ।
ए भनेपछि के को लागि जान्छौँ हामी?
हामी
रमाइलो छ निशा?
रमाइलो छ।
म भर्खर सुतेर उठेको, भर्खर सुतेर उठेको।
भर्खर सुतेर उठेको।
अनि पानीट्याङ्कीबाट सिलगढी आउँदा सुत्नुपर्छ?
रातभरि सुतिनँ नि त, जाने भनेर खुसीले।
ए खुसीले, हर्षले।
हजुर।
ल ब्याग
म यहाँ छु। ए म चाहिँ यहाँ छु ट्याक्क है।
ओके। ल हामी चाहिँ सासू र ज्वाइँ अब अलिपुरको लागि चाहिँ कहाँ सिलगढीको जङ्सनमा उत्र्यौँ।
रेल चढ्नु।
अब हामी रेल चढेर अलिपुर जान्छौँ। त्यहाँ राजा भातखुवा भन्ने ठाउँ पुग्छौँ हामी 7 दिनको लागि। यसो एक दुई भाग सुटिङ पनि गरौँ भनेर। जिउ आकाशमा है। सबैजनालाई नमस्कार। हामी अहिले जङ्सनतिर जाँदैछौँ।
सबैजना दर्शकहरूलाई नमस्कार।
सिलगढी स्टेसन त्यो भनेको चाहिँ ट्रेन स्टेसन।
अनि अरू पनि भन न,
अरू के भन्ने?
मिलाएर भन न सबै दोस्त।
यहाँ हरेन सर के भन्दै हुनुहुन्छ? सर के भन्नुहुन्छ? एकचोटि यहाँ बोलिदिनु पर्यो।
म त यो अनौठो ठाउँमा आएर छु, केही भन्दिनँ। कहाँ हो बस्ने, कहाँ हो के हो केही थाहा छैन।
यहाँ चाहिँ
कत्रो गोरु,
पख्न कान्छी
कत्रो गोरु आयो नि त यहाँ।
कस्तो डराएको यार, गोरुदेखि डराइने छ। कत्रो गोरु थियो अरे?
ठुलो ठुल्ठुलो सिङ भएको
भागिन गुडुडु 1 किलोमिटर। ठीक है ठीक है, बाद में खाएंगे।
गरम गरम पुरी।
अरे चस्मा घडी
छिटो कुदा न उहाँ, रेल छुट्न आँट्यो, रेल छुट्न आँट्यो, रेल छुट्न आँट्यो। त्यही भएर हामी एकदम छिटो छिटो कुद्दैछौँ, रेल छुट्न आँट्यो। छिटो कुद न,
8:30 भइसकेछ त।
8:30 भयो।
अर्को कम्ता हिँड्नुपर्छ।
कति बेर रोक्छ यो?
झोला बोक्दै आऊ न।
छिटो कुद, छिटो कुद न,
गाह्रो भयो।
कुद न, कुद कुद। रेल ठिक्क लागिरहेको छ। केटाहरू कुदेर के गर्नु?
यहाँ केटी नकुदेपछि केटाहरू कुदेर मात्रै भएन, पर्खिनु पर्यो लड्ने हुन्छ कि भनेर होइन। यस
खसु कुद, छिटो कुद।
यो चाहिँ एकदम रेलवे स्टेसन हो। यही रेलवे स्टेसनमा चाहिँ एकजना रानु मण्डल भन्ने एकजना खतरा भाइरल हुनुभएको थियो।
रेल आइसकेछ।
अन्तिमसम्म हेर्नु, हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, कता सुटिङ गर्छौँ, सबै कुरा हाँसो।
रेलमा छिर्यो ल।
रेलभित्र आइपुग्यो। यता हुने रहेछ बरन्डा, घर जस्तै हुँदो रहेछ। जिन्दगीमा पहिलो ताली देखेको दर्शक पनि मैले चाहिँ।
ठाउँ म्यानेज गर है।
खसीले यता हेरिदिनुहोस् त एकचोटि। वाउ, हेर्नुहोस् त,
छिर न भित्र भाइ।
यहाँ ठाउँ हुनु पऱ्यो नि त।
रिजर्भेसन रहेछ यो, जेनरलमा चढ्नु पर्ने। छिटो हिँड न, हिँड,
ल
कुदा कुदा कुदा, रेल छुट्न आँटिरहेछ हाम्रो। सासुआमा कुद्दै छिन् यहाँ यी यसरी। यो चाहिँ हो कि होइन नि फेरि जेनरल?
यो कुन हो? यो कञ्चनपुर हो।
जेनरल हो यो। इधर आओ।
खसुली इधर आइए आप।
हो कि यो पनि यो जेनरल हो कि होइन?
रिजर्भेसन हो।
जेनरल हो कि रिजर्भेसन हो यो पनि?
रिजर्भेसन S2।
ल अब कताबाट जाने?
জেনারেল একদম সামনে থাকে প্রবাহ।
हाँ?
अब अर्को अब हिँडिसक है गाडी।
ए
होस्, हामी यसैमा जाउँ।
हाँ?
तिरौँला बरु।
हिँड्नु न अगाडि जाउँ, केही हुँदैन, हिँड्नु न।
ए
अहिले कहाँ हिँड्छ?
गाडी हिँडिसक त अनि।
छिटो हिँडेको छैन। छिटो आऊ, छिटो आऊ, चढाउँछिन्, अलि अगाडि चढ्नु पर्ने। कस्तो ढिलो गर्यो। ल
जेनरल हो।
चलो चलो, हामी कुदाइ कुदैछौँ।
यहाँ पनि रिजर्भेसन नै हो कि
सासु आमाले लिएर हिँडेको कता हो के हो?
जाडो छैन। ए जग्गा
बोका न बोका अहिले।
जेनरल हो। यस्तो हुन्छ र त रिजर्भेसन।
चोली आउँदैछ, कुदा कुदैछौँ रेल। किधर से किधर पता नहीं।
किधर से इधरै बस्नु बैठ्ने हो अब।
हाँ?
कोने बैठे प्रकाश?
इधर से इधर किधर आओ ना, आओ छिरो। क्या है,
उता छैन। लु हामी त्यतै जाउँ गुरुङ, रिजर्भेसनमै जाउँ।
यहीँ बैठना है, उभिएर उभिएर जाना है।
थाहा छैन।
सब रिजर्भेसन रहेछ।
यता पनि होइन रहेछ, छैन उता पनि।
तपाईँहरूको पनि जेनरलै हो?
जेनरलै हो, हतारमा गएको।
ए त्यही त अनि
हामी अहिले यहाँ कुदेर हामी
चढिसक्दा रेल गुडो।
तपाईँहरू मालबजार, हामी भात खाऊ।
ठिकै। ए उभिन ठडिन परेगा, यहाँ ठडिन परेगा। ल।
के गर्नु त?
कहाँ देखिन्छ हौ पर्छ।
हिंदी में बोलिए ना। ल
क्या बोलूं भैया?
आप कहाँ क्या खा रही है आमा?
क्या खा रहा है?
मूंगफली खा रहा है भाई।
मूंगफली दिखाओ।
रोकेको यहाँ?
वो नहीं, इसको तो बादाम बोलता है।
ये तो बादाम है।
ये तो बादाम है तो माँ, ये मेरी माँ, ये तो बादाम है ना।
बादाम क्या बोलता है यहाँ पर मूंगफली। किन रोकेको?
किसे मूंगफली बनाएंगे?
ये स्टेशन है,
कैसा है इंडिया का मूंगफली?
दिखाओ क्या खा रहा है।
नुन हौ।
वो ब्लड प्रेशर हाई है, आप नून खाएगा?
नहीं नहीं नहीं, मेरा ब्लड प्रेसर लो है।
हाँ
हिजो पनि प्रेसर लो भएर म सुत्दा सुत्दा गरेको, प्रेसर लो छ मेरो।
हाँ,
मुझे अघि अघि पारे जस्तो पारिएन फेरि।
क्या है ये टॉयलेट गना है कि पानी गना है?
अरूलाई मात्रै क्यों सोधेंगे हम, हमारा डायरेक्टर साहब सर के भी सोधेंगे।
ना ना ना, मैं कुछ नहीं बोलूंगा, मैं वीडियो बना रहा हूँ भाई, मैं वीडियो बना रहा हूँ।
ए सर एक ताली बोलिए ना हो।
नहीं, मुझे फुर्सद नहीं है।
के बिल्ला हो क्या? नेपालीमा बोल्नु न।
इन्डिया होइन, इन्डिया छिरेपछि त इन्डिया बोल्नु पर्यो, भाषा पनि जान्नु पर्यो नि त।
इन्डियामा त हामीले सिक्नु पनि पर्यो
छैन बदाम त,
अँ अँ
के है खबर खबर ठीक है।
बदामै छैन त अनि।
क्या खोल मात्रै है, भित्री नहीं दिखाओ।
ए ऐसा है।
ये बादाम नहीं है, ये खोल मात्र है। कितना टका है?
20 रुपियाँ।
20 टका। हाँ ठीक है।
हाँ, मैं आई हूँ ना इसलिए।
ओ आपका क्या लेंस बोलता है उसको यार।
बहुत बड़ा वाला लेंस।
लामो।
वो परदेशी वाला गाइए ना एक बार, परदेशी वाला, ठीक है। ये इसका है वो परदेशी वाला।
फिर आना, फिर आना। हामी कहाँ उत्र्यौँ?
हामी अलिपुर जङ्सन
अलिपुर जङ्सनमा उत्र्यौँ।
भिडियो भइरहेछ।
उत्रेर अब घर जाँदैछौँ राजा भातखुवा। अब पुगेर हामी चिया नास्ता गर्छौँ, घरमा मजाले बस्छौँ, खान्छौँ, सुत्छौँ। आज चाहिँ
आज चाहिँ ट्रेनमा रमाइलो भयो नि होइन?
एकदम धेरै रमाइलो भयो। खाएको खाएकै गरेर आइपुग्यौँ।
ल ठिक छ। ए के के खाइयो त हौ?
मुमफली, झालमुरी, हजुर,
ममफली, मामफुली कि ममफली?
नेपालको बदाम।
खसुलीले के के खायो ट्रेनमा?
खै के के खाएँ खाएँ, खानु त थुप्रो खाएँ, छेउको मान्छे छक्कै पऱ्यो, थुप्रो खाएँ।
सासु आमाले के खायो सासु आमा?
बङ्गाली दादाहरू हेरेर दङ पऱ्यो हामीले खाएको देखेर के। हामी नेपालीले चाहिँ धेरै खान्छौँ होइन, ज्यान बनाउँछौँ, उनीहरू थोरै खान्छ, ग्यास्ट्रिक बनाउँछ। अगाडिको बाटोको लिनु नि,
अगाडि बाटोको लिनु भने नि।
राम्रो आउँछ क्या।
यो अहिले हामी राजा भातखुवा जाँदैछौँ।
आलेपुरबाट जाँदैछ, टोटलमा के अरे
आलिपुरबाट उत्रेर। यसलाई के बोल्छ? यो अटो बोल्छ गुरु? क्या बोलता है इसको?
Auto auto
auto बोलता है। ये अलीपुर से राजा भातखुवा का कितना टका है भाडा?
150 रुपया।
150 रुपियाँ।
150। ओ पाँचजनाको 150, पाँचजनाको 150, 30 रुपियाँ पर 30 टका।
हाँ,
हाँ, ओ कितना समय लागेगा?
20 मिनट
20 मिनट लागेगा। ये बीच के रास्ता है, ये बड़ा जंगल है, इसमें हाथी क्या क्या
मिल्ता है।
मिलता है?
मिलता है, कोई नहीं मिलता है।
क्या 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 मिलता है? क्या क्या मिलता है?
हाथी मिलता है ज्यादा, और तो नहीं देखता है।
हाथी और
और न नहीं देख ठीक
हम क्या क्या देखेंगे अगाडि?
अभी अभी किस्मत किस्मत से होने से मिलेगा, नहीं तो मिलेगा नहीं
हाँ,
ना।
मिलेगा।
मिलता है कि नहीं मिलता है? तपाईँको विचार से भित्रबाट यसो सोच्दाखेरि क्या क्या पड़ेगा? मिलता है?
अब वो बात है, बोल रहा हूँ जो नसीब में होने से मिलेगा और
हाम्रो हेमा दादालाई मैले एकचोटि यहाँ भेटाएको, यहाँ के कार्यक्रम
हाँ,
नसीब होने से नहीं मिलेगा।
हाँ, नसीब है, ओ भगवान है।
बिहेले गर्दा
आलिपुरबाट राजा भातखुवाको यात्रा करिब 20 मिनट पछि हामी राजा भातखुवा पुग्नेछौँ। अटो चढेर एकजना बराबर रु 30 रुपियाँ भाडा लाग्ने रहेछ। हामी जाँदैछौँ, हामीसँगै रहनु होला।
त्यो भिडियो हो।
हामी आलिपुरबाट राजा भातखुवा बजार उत्र्यौँ र सबैले आफ्नो आफ्नो झोला बोकेर गन्तव्यतिर लागिरहनु भएको छ।
उसले तिनवटा झोला बोकेको छ, मेरो झोला पनि बोक्दैछ निसाले।
आफ्नो आफ्नो भन्नु, हामीले चाहिँ साह्रै धेरै सामान ल्याएर आएको कोसेली है।
म यता पनि झोला छ, पनि छ, यहाँ पनि छ, मेरो पनि छ,
ए अँ, सासु आमाले तिम्रो कहाँ कहाँ छ अरे?
यहाँ छ, यहाँ छ।
ए अँ, ए आफ्नै हो सबै?
सबै अर्काको कसले बोक्छ होइन?
ए अँ, धनाढ्य रहेछन् हौ यिनी त।
जाने
भए जति झोला नेपालको सबै पोको पारेर ल्याइछिन्।
कता हो बाटो?
इन्डियाको।
यता चिबे के छ?
हजुर, ए ठिक छ सर, यो चाहिँ के छ?
के साग पो बोकेछ त?
नेपाली साग
यो पत्रीको सिम साग हो?
पथरीको सिम साग हो यो, आमाको छतमा रोप्नु भएको हाम्रो आमाले।
आमाको छतको होला हौ, बोराको।
आमा साह्रै मेहनती हुनुहुन्छ। अनि उहाँको चिज पनि यहाँसम्म होइन,
यो राजा भातखुवा बजारबाट हामी गन्तव्यमा पुग्न कति किलोमिटर लाग्छ सासु आमा?
थाहा चाहिँ छैन हौ,
अलि यता यता हिँड्नु पर्यो, पछाडि लडिन्छ सर।
ढिलो हिँड्दा जस 1 किलोमिटर भनौँ न।
1 किलोमिटर हिँड्दैछौँ हामी यहाँ। यो
रमाइलो गरौँ, हिँड्दै हिँड्दै जाउँ भन्ने सल्लाह भएर हामीले हिँड्दै हिँड्दै रमाइलो हेर्दै हेर्दै कता यता यता हेर्दा हरियाली हुन्छ, अनि त्यही भएर
हामी 1 वर्ष अगाडि यही ठाउँ आएको थियौँ र पुनः यही ठाउँमा हामी आएको छौँ। पहिला चाहिँ धेरै ठुलो जम्बु टोली थियो, यसपालि सीमित साथीहरू आउनु भएको छ।
अहिले सानो सानो जम्बु टोली छ।
सानो जम्बु छ तर एक्लै यो जम्बु काफी छ। फेरि यो जम्बु काफी छ।
आयो म गलेँ, आफ्नो ज्यान बोक्नु साह्रो भएको नि झोला बोक्दा।
यसपालि मेरो पहिलो अनुभव हो मेरो चाहिँ,
ससिलोको झोला चाहिँ कत्रो छ खै?
मेरो त एउटा निसाले बोक्दै थियो,
आमामामा, हेर त साइज हेर्नु त।
निसाको पनि फर्स्ट हो,
ब्यागलाई नै यसरी बोक्दिएको क्या गऱ्यौँ भयो।
फर्स्ट टाइम निसा र मेरो पहिलोचोटि हो।
हामी दुईजना चाहिँ फर्स्ट टाइम आएको हो यहाँनिर।
ए अँ, ल ठिक छ,
राजा भात खुवा भन्ने ठाउँमा आउँदा म राजै हुँ जस्तो लाग्दैछ।
म पनि राजाले भात खुवाउने अब आए जस्तो लागिरहेछ।
अब भरे भात खाएपछि राजा भात खुवा भन्ने हुन्छ।
ल ठिक छ, ल ल फेरि अब फेरि पछिल्लो अपडेट फेरि गरौँला है ल साथीहरू। हामी यो राजा भात खुवा आउने बित्तिकै यहाँ चाहिँ स्वागत भएको छ।
राजालाई
यो कछु पिँडालु
ठुलो खालको पिँडालु, ठुलो खालको पिँडालु खानु पाइन्छ यहाँ।
पिँडालु पिँडालु
यो खाएर अड्क्यो भने मैले मुड्कीले हान्छु है।
ब्यागहरू भर्खर राख्दै मात्रै छौँ हामी।
मजा
यो घरमा आएका छौँ। यस्तो छ घर यहाँ हेर्नुहोस्, यो राजा भातखुवामा छ। धानको कुन्यु, केटाकेटीहरू यहाँ क्यारम खेलेर बसिरहेका छन्। यो हात्ती एकदमै लाग्ने एरिया हो, यहाँ दिनौँ हात्ती आइरहेको छ भन्ने कुरो बाटामा पनि सुन्दै सुन्दै आइएको छ। निशा सुपारी खायो? सुपारी खाँदैछिन्।
सुपारी खाउँ कि फालौँ म बिचरा निचालाई।
सुपारी खानुभन्दा पहिले यो खाऊ न हौ,
पहिला यो खाऊ,
म खाँदिनँ, म फुल फुल छु।
यो
एउटा त खाऊ न।
एकदमै मिठो। खोर्सानी पिनेको भयो हुन्थ्यो, पोहोर पनि खोर्सानी विवाद भएको होइन हल्का।
आलुदम जस्तो
एकदमै मिठो हुन्छ, खाऊ त बाउ एकदमै।
साह्रो मिठो छ,
ल यो चाहिँ त्यो
म पिसेर आउँछु ल, हात पनि धोएर आउँछु।
छैट पूजातिर यसलाई त्यो बनाए जस्तो देखिन्छ क्या। यो चाहिँ के अरे, यसलाई के भन्छ, ठेकुवा जस्तो देखिन्छ एकदमै।
ठेकुवा
हेर्नु यहाँ ठुल्ठुलो छ, खानामा असाध्यै मिठो छ यो,
साह्रै साह्रै अचम्मै मिठो छ।
खाना पनि केही छोड्यो होइन, अनि त्यही भएर फुल भइरह।
असाध्यै भन्दा पनि अचम्मै चाहिँ मिठो।
अचम्मै मिठो छ यो। ल हाम्रो चाहिँ यो स्वागत स्वरूपको पिँडालु कसैले खाँदैछौँ।
कोसेली
तपाईँहरू के खाँदै हुनुहुन्छ
तपाईँहरूले खाने के खाँदै हुनुहुन्छ अहिले त्यो कमेन्ट गरिदिनु होला।
होइन? तपाईँहरू के खाँदै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। हामी एकछिन यो खान्छौँ, फेरि कन्टिन्यू गर्छौँ केही नयाँ कुरा आयो भने। ल निशाले चाहिँ कुखुराको अन्डा खाए जस्तो खाइन्,
अघि ट्रेनमा अन्डै अन्डा खाँदै आइरह नि त, त्यही भएर।
अन्डा जस्तो देखियो। ल अहिले नुन खोर्सानी सासुआमा पिन्न जानुभएको छ, त्यो भएर चाहिँ
आमाले पिन्नु भयो।
खान सक्छ,
खोर्सानी पिरो आएपछि त्योसँग चोप्दै यो खाँदाखेरि असाध्यै रमाइलो हुन्छ। मेरो मुखबाट पानी आइसकेको छ, तपाईँहरूको मुखबाट आयो आएन।
अब यहाँ
एकदम एकदम मिठो हुनेछ है यो।
थोरै चाहिँ कस्तो भने अमिलो त्यो एकदम पहेँलो कागती चाहिँ बिचमा सराप्प काटेर अमिलो त्यो सरक्क निचोर्दाखेरि अनि तर त्यो अमिलो झर्छ, टक्क जिब्रोमा टक्क लगाएर चाहिँ खाँदा कस्तो हुन्छ होला विचार गर्नुहोस्।
चराप्प अलिकति नुन हालेर अम्मै जिब्रोमा टक एकदम।
विचार गर्नुहोस्।
ल
कति मिठो खानु।
हाम्रो सासुआमाको दिदी नि, सासुआमाको दिदी, ठुलो दिदी, उहाँको घर यहीँ हो, उहाँकै घरमा आएका छौँ हामी।
ठुलो दिदी हो मेरो।
अब यहाँ खोर्सानी अकबरे, यहाँ यो चाहिँ किचन रुम हो, किचन हो। यहाँ अब खोर्सानी बन्दैछ, पिरो अचार बन्दैछ।
अनि यो खालको पनि हुन्छ यहाँनिर पिँडालु, हेर त
ए यो त अनि पुरै त्यो त घर तरुल जस्तो छ त,
पिँडालु यसमै फल्ने हो, पिँडालु त हो त।
पिँडालु नै हो यो? ए पुरै घर तरुल जस्तो।
एकछिन हौ।
ल थसुली सब्जी केलाउँछु भन्दैछिन्, थसुली सब्जी केलाउँछिन् रे। ल के के केलाउने हो?
यहाँ हेर त बुहारी, अँ बुहारी, ल हामी जाने ल।
ल आउने बित्तिकै भोकाले होला सागतिर लागिन्।
हो हरियाली
एकदम यो पथरीको साग
होइन, मलाई त हरियाली चाहिन्छ खाना खाँदा।
आएको छ।
हरियो परियो,
अनि अहिले
हरियो परियो खायो भने यस्तो भइन्छ होइन, त्यही भएर सबैजनाले हरियाली खाइदिनु होला, आँखा तेजिलो हुन्छ, ज्यान पनि हुष्टपुष्ट हुन्छ मेरो जस्तो, हरेन्द्र दाईको जस्तो पेट लाग्छ।
ल केलाउनु थाल्ने। अहिले कति बज्यो यहाँ?
खोइ मेरो त नेपाली टाइम छ 2:25, 15 मिनट फरक
कति बज्यो? 2:25 भने चाहिँ 2:40 भयो,
ढिलो चाहिँ होला।
2:10 भयो,
हाम्रोमा 2 बजेको हुन्थ्यो भने उहाँ 2:15 भएको हुन्छ।
त्यसो भने 2:40 भयो।
ए 40 40।
ल 2:40 भयो, यो दिउँसोको समय छ। भर्खर आइपुग्यौँ हामी। आइपुग्दा नपुग्दै भान्साको लागि तयारी छिन् थसुली साग केलाएर।
जे छ भात छ, भात भनेको भातै हो, पिज्जा भनेको भातको बराबर आउन सक्दैन होइन निसा?
भात भनेको भातै हो, भात खाएर जाँदैन जात।
ए चिप्लो भात भन न,
ए चिप्लो भात, चिप्लो मोबाइल, चिप्लो हरेन्द्र सर।
ए चिप्लो साग, ए चिप्लो तोरीको साग।
हो थाहा।
हेर्नु है यो कस्तो राम्रो छ यो तोरीको साग, हेर्नु त ल। आहा, यसलाई अलिअलि यसो ओझलेर चट्ट काँचो काँचै पारेर एउटा खोर्सानी पर्र पारेर भुटेर क्राम म खाना पा कति। ल यतापट्टि खोर्सानी तयार भयो अरे है। आएछ यहाँ सासु आमाले अकबरे खोर्सानी पिनिरहेछिन्।
अब यसलाई यसरी कसो गर्ने भन्दाखेरि यो ट्याक्क लाने हो, यसरी ट्याक्क यहाँ लाने, यसरी टक्क चोप्ने।
ल ट्याक्क लाने। यो सुटुनी जस्तो छ फेरि, यो त पिँडालु भयो नि जस्तो छ त, यो
पिँडालु नै हो, मैले सुटिन टाइपको पिँडालु खाएको।
सुटुनी टाइपको पिँडालु रहेछ।
यसरी
ल ल, असाध्यै मिठो, ल असाध्यै मिठो छ।
दिएर हालेछु नि खोर्सानी,
यतापट्टि खोर्सानी धेर परेछ, खोर्सानी धेर पऱ्यो भन्ने आयो कुरो।
खोर्सानी दिएर हालेछु नि त।
ल चिबे मजाले खाँदैछ।
सबै चिन्छन् अब।
चिया फेरि यहाँ 24 घन्टा हो, मुख खाली हुँदैन चिया। एकदमै
ए।
चिया चाहिँ एकदमै, यो चाहिँ एकदमै यहाँको जतिखेरै। फेरि हेर्नुहोस् चिया ल कति छ हेर्नुहोस्, एक जग छ, एक जग चिया छ।
छ है।
ल हामी एकछिन खान्छौँ ल।